अहिले यो विश्वभरिको यो सबैको समस्या, विश्वकै समस्या यो महामारी कोरोना भाइरसको कारण विश्वमा धेरै मानिसको ज्यान गइसकेको छ। हाम्रो नेपालमा अहिले त्यो सङ्क्रमणको चाहिँ नि धेरै ठुलो महामारीसम्म अहिलेसम्म भोग्नु परेको छैन आजको मितिसम्म। र हाम्रो देश भारतसँग खुला बोर्डर भएको कारणले भोलि गएर त्यो हामीले थाम्नै नसक्ने गरिकन यो कोरोनाको सङ्क्रमण आयो हुनसक्छ। त्यस्तो अवस्था पऱ्यो भने हामीलाई हाम्रो देश जस्तो के अरे विकासशील विकास उन्मुख देशले त्यो थाम्न नसक्ने अवस्था हुनसक्छ। यसलाई हाम्रो देशमा सङ्क्रमण फैलिनुभन्दा यो लकडाउनकै माध्यमबाट यो यसलाई रोकथाम गर्न सकिने अहिलेको उपाय यही देखिएको छ। यसले गर्दाखेरि सम्पूर्ण वडावासी अथवा देशवासीसँग के अनुरोध गर्न चाहन्छु भने हामीहरू एक आपससँगमा यो दूरीलाई मेन्टेन गरेर आफ्नो आफ्नै घरमा बसेर नगई नहुने ठाउँमा गए तापनि अनि सामाजिक दूरीलाई कायम राखेर आफ्नै घरमा बसेर ज्ञानगुणका कुराहरू, सिपका कुराहरू घरभित्रै बसेर त्यसलाई समय चाहिँ व्यतीत गर्ने भनेर अनुरोध गर्दछु। हामी भिडभाडमा नगइदिउँ, नगई नहुने ठाउँमा मात्रै हामी गइदिउँ। र यहाँ यो कोरोना भाइरसको लकडाउनको कारणले गर्दाखेरि कोही समस्या परेको आदरणीय जनतामा सबै महानुभावहरूलाई चाहिँ त्यस्तो समस्याहरू परेको छ भने त्यसको समस्या फोन गरेर हामीलाई सुनाइदिनुहोस्, हामीलाई चाहिँ जानकारी गराइदिनुहोस्। त्यसलाई समस्याको समाधान गर्नको लागि हामी हर प्रयास रहनेछौँ। महानगरसँग, प्रदेशसँग अथवा राज्यका विभिन्न निकायसँग र विभिन्न सङ्घ संस्थाहरूसँग पनि अनुरोध गर्दै र यहाँहरूको चाहिँ यो चुलै निभ्ने अवस्थाहरू परेछ भने त्यस्तोमा हामी चाहिँ प्रयास गर्नेछौँ। यसले गर्दाखेरि यो राज्यले तोकेको यो लकडाउनको चाहिँ यो उपायलाई, यो चाहिँ अभियानलाई सबैजना आफ्नै घरमा बसेर यसलाई कायम गरिदिनु भयो भने यो भाइरस कोरोना भाइरसको रोकथाममा चाहिँ यसले सहयोग पुर्याउनेछ भन्ने यहाँहरू सम्पूर्ण देशवासी अथवा वडावासीहरूसँग हार्दिक अनुरोध गर्दछु।